हाम्रो यहाँनिर बाइपासमा फ्यामिली गेट टुगेदर थियो र यो गेट टुगेदरमा आज धेरै मिठा मिठा खानाहरू पनि बनाएको रहेछ। अघि स्न्याक्स पनि खायौँ, फलफुलहरू खायौँ, तर अब फेरि पनि यत्रो बेसी खानाहरू बनाएको रहेछ। र यो म देख्दैछु एउटा पनिर जस्तै लाग्दैछ, यो के बनाउनु भएको होला बहिनी? यो तपाईँले हजुर यो यसमा के के हालेर यति मिठो स्वादिलो बनाउनु भएको हो?
यो चाहिँ पनिर चिल्ली हो। यसमा चाहिँ हामीले के भन्छ, पहिला पनिरलाई फ्राई गरेर साइडमा राख्छौँ। त्यहाँदेखि त्यसको बाद चाहिँ हामीले टमाटर, ओनियन अन्त काजुलाई ग्रेट गरेर त्यसको पेस्ट बनाउँछौँ।
हजुर।
पेस्ट बनाएर साइडमा राखेर चाहिँ त्यहाँदेखि हामीले तेल खराएर उयो के भन्छ, तेजपत्ता, पाँचफोरन हालेर उयस गर्छौँ। त्यहाँदेखि त्यसलाई त्यो ग्रेट गरेको टमाटरहरू हालेर रातो रातो बनाएर हर्दी, नुन टेस्ट अनुसार, त्यहाँदेखि हर्दी, हल्का रङ खुर्सानीहरू मात्रै, शाही पनिर हजुर,
अच्छा, अनि यसलाई चाहिँ शाही पनिर अरे नि कि? अन्त यो शाही पनिरमा मसला चाहिँ के हाल्नुहुन्छ?
पनिर मसला,
पनिर मसला।
त्यहाँदेखि हजुर रङ खुर्सानी अलिअलि, निमहरू।
अच्छा अच्छा अच्छा, यहाँ पनि बनाएको रहेछ नि। यो यसमा के पकाउनु भएको छ? पकौडा रहेछ। पकौडामा के छ के?
हजुर, भेज पकौडा,
प्याज, टमाटर, के अरे प्याज एन्ड then के भन्नु,
क्याबेज,
हजुर।
क्याबेज, बेसन।
बेसनलाई उयो गरेर।
अच्छा, यो तपाईँले पनि पुरा स्वादिलो खाना बनाउनुहुन्छ अरे नि।
कर्नफ्लोर हालेर, बन्दाकोपी हालेर।
यो यसमा यो मुन्टा रहेछ।
यो चाहिँ हाम्रो देशी मुन्टा, फर्सीको मुन्टा हो।
यसमा चाहिँ अदुवा र खालि मसला बेसी चाहिँदैन।
यसमा चाहिँ अदुवा र प्याज, जिरा र मसला मात्रै, सिम्पल हो चाहिँ, एकदम सिम्पल, बेसी दुःख गर्नु पर्दैन।
अच्छा अच्छा, त्यस्तै प्रकारले यहाँनिर रहेछ फेरि इस्कुसको सब्जी अहिलेको।
यो चाहिँ इस्कुस
यसमा चाहिँ जिराको धुवा हाल्नुपर्छ भन्न, सेमै हो।
हजुर, यो पनि सिम्पल हो हजुर, त्यस्तै हो। जिरा मसलाहरू हालेर, प्याजहरू हालेर, अदुवा हालेर पकाउनु।
आम्मा, यहाँ अझै एकदम स्वादिष्ट उहिले
यो चाहिँ गोर्खे चटनी विथ छुर्पीको छुर्पी। यो पनि हाम्रो ट्रेडिसनल हो सिक्किमको।
गोर्खे चटनी हो।
ट्रेडिसनल हो नि, सबै ट्रेडिसनल, सबै लोकल सब्जी, सबै कति राम्रो राम्रो खानाहरू बनाउनु भएछ।
हजुर, ट्रेडिसनल र सबै लोकल हजुर।
के अरे यो त आजको यो हाम्रो गेट टुगेदर भन्दा पनि रमाइलो त यो हाम्रो अर्ग्यानिक सागसब्जी नै रहेछ नि नानी है।
हजुर, खानेकुरै हजुर हजुर
सधैँ यसरी नै बनाउने गर्नुहुन्छ तपाईँ पनि?
हजुर, सधैँ यसरी नै फ्यामिली फङ्सन।
हुन्छ, फेरि पनि भेटौँ ल।
हुन्छ।
यस्तै हाम्रो खानापिनाहरू यसरी नै बनाएर मिठो मिठो खुवाउने अनि यसरी नै गेट टुगेदर गर्ने हुन्छ ल। फेरि भेटौँ, हुन्छ, बाई बाई।
हुन्छ, आउँदै गर्नुहोस्। हुन्छ।